देशमा अब नेता मा*र्ने अभियान सञ्चालन गर्नु पर्यो तपाईँले के? यो बेचेन झा भन्ने मान्छे जब पक्राउ पर्यो नि, यो बेचेन झा भन्ने मान्छे भारतीय नागरिक हो। एकजना भारतीय नागरिक पक्राउ पर्दा त्यो सुगन्ध कहाँसम्म पुग्यो भने तपाईँको बालकोट पुग्यो, बुढानीलकण्ठ पुग्यो।
रातारात सत्ता नै परिवर्तन भयो।
एउटा व्यापारीको घरमा दुईजना मान्छेले सम्झौता गरेर देशको सत्ता ढल्यो भने अब भन्नुहोस् देशको चुनाव के का लागि गरियो, संसद भवन किन राखियो? अर्थ छ यो संसदीय व्यवस्था खारेज हुनु पर्यो। म त बन्दुकै बोकेर हिँड्नुपर्छ भनिरहेको छु, तपाईँ दबाबको कुरा गर्नुहुन्छ। टिकापुरको जग्गा खोइ, भुटानी शरणार्थी त्यो खोइ, अब त्यही मान्छे चाहिँ तपाईँको त्यो खोइ।
गिरिबन्धु टी स्टेटको कुरा खोइ
यस्तो त 25वटा फाइल हिजोदेखि बन्द भए। नेतालाई बाटोमा मार्नलाई जनता उत्रिँदैछ, यो कुरो ख्याल गरिराख्नु होला। धारा 83 देखि 108 सम्म सङ्घीयता व्यवस्थापिका सम्बन्धी व्यवस्था गरेको छ। धारा 83 ले प्रतिनिधि सभा र राष्ट्रिय सभा गरी दुई सदनात्मक सङ्घीय व्यवस्थाको व्यवस्था गरेको छ, जुन 2047 सालकै स्वरूपको हुनेछ भनेर भन्नु। कुनै एउटा अमुक तस्कर व्यापारीको घरमा सम्झौता हुन्छ, त्यो पनि राति 12 बजे। यत्रो देशको भविष्य। अहिले त प्रतिपक्ष त छैन, अनि हामीले विरोध नगरे कसले गर्छ हजुर? आर्मीले बन्दुक बोक्न पाउने, पुलिसले बन्दुक बोक्न पाउने, जनताले बोक्न पाउने कि नपाउने? यदि काङ्ग्रेसको शेरबहादुर देउपाले केपी शर्मा ओलीलाई मन्त्री नबन भनेको भए केपी शर्मा ओली मान्दैनथे।
कानुन सम्मत।
काङ्ग्रेसको शेरबहादुर देउपाले तपाईँ प्रधानमन्त्री बन्नुहोस् भनेपछि एकैछिनमा हुन्छ भनेर सम्झौता गरे। नेपालमा राष्ट्रवादी चिन्तन भएको नेता छैन, लुटेरा छन्, सत्ता भए पुग्यो। हेर्नुहोस् बारी गर 63-64 जना मान्छे त्रिशुलीमा खसिरहेछ, यहाँ कुर्सीको मारामार छ। अरू देशमा यस्तो हुन्छ? यो पारित गरेको होइन, संविधान पारित गरेको होइन। यी गद्दार हुन्, देश लुटेरा हुन्, तस्कर हुन्। एकजना पनि संसद होइन, एकजना पनि सभासद होइनन्। यी लुटेरा हुन्, तस्कर हुन् भनेर बुझ्नुहोस्। यस्तो तस्करले चलाएको देश अस्ति भुटानी शरणार्थी बेच्ने त्यही आर्जु राणा होइन, त्यही मन्जु खान होइन, टिका जग्गा प्रकरणमा जोडिएको होइन।
टिकापुर जग्गा प्रकरणमा उहाँको नाम जोडियो।
यस्तो मान्छेले चलाएको देशमा तपाईँ केही आशा गर्नुहुन्छ? तपाईँले बन्दुक लिन जरुरी छ।
दर्शकवृन्द नमस्कार। आज हामी हाम्रो देशको समसामयिक राजनीतिक घटनाक्रममा रहेर कुराकानी गर्नेछौँ। यतिखेर हामीसँग कुराकानी गर्नको लागि डाक्टर हिरालाल भुजेल हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
हस्, धन्यवाद, नमस्कार।
सर, यो नयाँ सत्ता समीकरण भए लगत्तै नवनियुक्त केपी शर्मा ओलीले 9 जना सांसदलाई मन्त्रीमा नियुक्त पनि गरे। यतिखेर ओलीको नियुक्ति चाहिँ कानुन सम्मत भएन भन्दै सर्वोच्चमा केही कानुन व्यवसायीले रिट पनि हाले। कसरी हेर्नुहुन्छ यो नयाँ सत्ता समीकरणलाई, यो रिट परेको कुराहरूलाई तपाईँ?
हजुरलाई प्रश्नको लागि धन्यवाद। नयाँ सत्ता भन्नुभयो नि, मान्छे त्यहाँ को छ? तपाईँले नयाँ सत्ता भनिरहँदा म टिप्पणी यो संविधान है, हेर्नुहोस् त के छ, के लेखा छ?
नेपालको संविधान 2072
72। यो टिप्पणी हो है, यो टिप्पणी मात्र हो है, फेरि गलत नबुझियोस्। यो टिप्पणी उठाउँदाखेरि नै कसरी टिप्पणी उठाइएको छ थाहा छ तपाईँलाई? यसले के भन्छ भने तपाईँ बुझ्नुहोस् है। धारा 83 देखि 108 सम्म सङ्घीयता व्यवस्थापिका सम्बन्धी व्यवस्था गरेको छ। धारा 83 ले प्रतिनिधि सभा र राष्ट्रिय सभा गरी दुई सदनात्मक सङ्घीय व्यवस्थाको व्यवस्था गरेको छ, जुन 2047 सालकै स्वरूपको हुनेछ भनेर भन्नु
संविधानले
संविधानले। टिप्पणी, यो टिप्पणी मात्र हो है फेरि है। त अब अहिले यो संविधान संशोधन गर्नलाई को को मिले?
एमाले र काङ्ग्रेस मिले
एमाले र काङ्ग्रेस मिले। संविधानले वा विश्वमा तपाईँको अरू देशमा पनि यही संसदीय व्यवस्था छ। यो बेचेन झा भन्ने मान्छे जब पक्राउ पर्यो नि,
र प्रतीक थापा
प्रतीक थापा पक्राउ पर्यो नि, तपाईँ बेचेन झाकामा मात्रै जानुहोस्। यो बेचेन झा भन्ने मान्छे भारतीय नागरिक हो। एकजना भारतीय नागरिक पक्राउ पर्दा त्यो सुगन्ध कहाँसम्म पुग्यो भने तपाईँको बालकोट पुग्यो, बुढानीलकण्ठ पुग्यो।
रातारात सत्ता नै परिवर्तन भयो।
एउटा व्यापारीको घरमा दुईजना मान्छेले सम्झौता गरेर देशको सत्ता ढल्यो भने अब भन्नुहोस् देशको यो चुनाव के का लागि गरियो, संसद भवन किन राखियो?
अर्थ छ? त्यो संसद भवनमा त संसदले नै गर्ने होला नि डिसिजन।
विश्वासको मत दिने काम त यतिखेर त सरकारले नै, सांसदले नै गर्यो नि सर एकातिर।
विश्वासको मत अर्कै कुरा होइन, त्यहाँनिर होइन नि। संसदीय व्यवस्थामा जसको ठुलो दल हो उसले सरकार बनाउने विधि हो, बुझ्नुभयो? जसको ठुलो राजनीतिक दलले चुनाव जितेको छ उसले सरकार बनाउने हो। अब यहाँ दोस्रो ठुलो दलको एमाले, कुरा बुझ्नुभयो भएन? तेस्रो ठुलो दलको माओवादी, माओवादीको सिट कति?
माओवादी 32।
32। काङ्ग्रेसको सिट कति? कति? 88। एमालेको कति? 83। बुझ्नुभयो? अब सेकेन्ड ठुलो दल चाहिँ एमाले, अनि तपाईँको अर्को त्योभन्दा ठुलो दल काङ्ग्रेस। संसदीय व्यवस्थामा यो सरकार भनेको काङ्ग्रेसको बन्छ, बन्नुपर्ने काङ्ग्रेसको।
त्यही त सर, यतिखेर यहाँलाई एउटा क्वेसन गरिहालौँ, यो ओलीको नियुक्ति चाहिँ कानुन सम्मत भएन भनेर यसै कारणले त रिट हालिरहेछ कानुन व्यवसायीहरूले।
अब सुन्नुहोस् है, अब सुन्नुहोस्, होइन सुन्नुहोस्, अब यो चाहिँ कानुन सम्मत भएन भनेको चाहिँ किन? प्रतिपक्ष खोइ, संसदीय व्यवस्थामा प्रतिपक्ष हुन्छ होइन?
प्रतिपक्ष कमजोर भयो
अब प्रतिपक्ष त्यही भएर भने मैले माओवादीको सिट कति? 32 वटा।
32
अब उसको सिट चाहिँ यहाँ त प्रतिपक्ष नै भएन, त्यो झिनो मत ल्याएको प्रतिपक्षले के गर्न सक्छ?
भनेपछि यो तानाशाही शासन नै भएको हो हाम्रो नेपालमा हो।
बस अब तपाईँको काङ्ग्रेस र एमाले मिलेपछि यहाँ अरूले सरकार चलाउन पनि सक्दैन हजुर।
ए भनेपछि उहाँहरूको मनपरी तन्त्र हुने भयो, काले काले मिलिसके अब भाले खाने भयो होइन?
अब उहाँ त्यो उनीहरूको कुरा भयो। अब तपाईँ हामी जस्ता बोल्ने मिडिया मान्छेहरू व्यापक रूपमा अगाडि आउनुपर्छ। पहिचानवादी शक्ति होइन, अस्तित्वसहितको पहिचान, पहिचानसहितको संहिता, संहितासहितको संविधान हुनुपर्छ भन्ने मेरो पार्टीको र मेरो मागको यो संविधान खारेज गरेर जनगणतान्त्रिक संविधान आउनुपर्छ भन्ने हाम्रो पार्टीको दस्तावेज र मेरो पनि माग हो। यस्तै अहिलेसम्म म 2033 सालदेखि राजनीति गरेको मान्छे, अहिलेसम्म हामी यो संसदीय व्यवस्था हामी मान्दैनौँ। कुरा बुझ्नुभयो भएन? यो संसदीय व्यवस्था मान्ने जो दलाल, पुँजीपति दलाल व्यवस्था हो यो प्रतिक्रियावादी
त्यो सर हजुरको यहाँ अलिकति कुरा काटौँ। हजुरले सधैँ भनिराख्नुहुन्छ यो संसदीय व्यवस्था हामी मान्दैन भनिराख्नुहुन्छ, तर सर यतिखेर आउँदाखेरि तपाईँको कुरालाई पनि हामीले अलिकति सहमत जनाएका छौँ।
हो।
धेरैजना जनता, धेरैजना दर्शकहरू, हाम्रा दर्शकहरूले पनि सहमत जनाएका छन्। जस्तो कि अब जो चाहिँ भुटानी शरणार्थी प्रकरणमा नाम मुछिएका थिए, टिकापुर जग्गा प्रकरणमा नाम मुछिए, यो भ्रष्टाचार केसमा नाम मुछिएका मन्त्री मान्छेहरूलाई, सांसदहरूलाई चाहिँ मन्त्री बनाइदो रहेछ भने यो विश्वासको मत दिने यो संसदका सांसदहरूको अर्थ भएन नि त, होइन? तपाईँले सधैँ भनिराख्नुहुन्थ्यो, हामी अलिकति सहमत भयो यो कुरा मैले आएर सर।
तपाईँको होइन, त्यो जनताले बुझ्दै जाने भाषा हुन्, कुरा हुन्, एकैचोटि बुझिँदैन। परिवर्तन भनेको आम नेपाली पिपुल्सले धेरै धेरै सङ्घर्षका पछि मात्रै बुझिन्छ होइन। त्यसै भएर नेपाली जनतालाई बुझाइँदैन क्या। नबुझ सङ्घीयताको एक्सेस भनेको जनताको घर दैलोमै सेवा सुविधा पुर्याउनु हो, सङ्घीयताको एक्सेस भनेको, बुझ्नुभयो? अब यहाँ नेपालमा त सङ्घीयता छैन, अहिले दोस्रो पञ्चायती कालको स्वरूप हो यो, बुझ्नुभयो? अहिले नेपालमा पञ्चायती व्यवस्थाको अर्को स्वरूप छ, बुझ्नुभयो? यसो हुँदा जनगणतान्त्रिक संविधान बनाउनु पर्यो, यो संविधान खारेज गर्नु पर्यो, संशोधन होइन कि यो संविधान खारेज गरेर जानुपर्छ भन्ने मेरो भनाइ हो। अब अर्को कुरा बुझ्नुहोस् है त, अर्को कुरा के बुझ्नुहोस्, देश चलाउन माओवादी किन सकेन? सबैभन्दा लुटेर पार्टी नै माओवादी अहिले, सबैभन्दा कानुन खोज्ने नै माओवादी अहिले होइन। पहिला त
होइन, सरकार पक्षमा हुँदाखेरि त तपाईँले फेरि माओवादीले गरेका, गृहमन्त्री रवि लामिछानेले गरेका केही कामहरू ठिक छ भनेर पनि भन्नुभएको थियो।
यस्तो नि हो, फेरि होइन नि सर।
अस्ति भर्खरै मात्रै यो सत्ता समीकरण, यो सरकार ढल्नुभन्दा ठ्याक्कै केही दिन अगाडि मात्रै पनि काङ्ग्रेसका र एमालेका आफ्नै सांसदहरूले पनि प्रचण्ड जो माओवादीका अध्यक्ष पनि हुनुहुन्छ होइन, अब पूर्व अहिले भर्खरै तत्कालै मात्रैसम्म पनि उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले गरेका केही कामहरूको सम्मान त गर्नु पर्ला नि सर।
सर अनि खोइ त गरे, होइन खोइ त गरे, खोइ त गरेको जनतालाई भ्रम छ नि, गरेको चाहिँ खोइ त
होइन, रवि लामिछाने र गृहमन्त्री रवि लामिछानेज्यू, पूर्व गृहमन्त्री रवि लामिछानेज्यू र पूर्व प्रधानमन्त्री के प्रचण्डले नि मिलेर सर केही फाइलहरू खोलेका थिए।
के गर्यो त खोइ त सर? मैले के भनेको थिएँ थाहा छ?
25वटा फाइलहरू खोलिसके पछाडि बेचेन झालाई पक्राउ गरिसके पछाडि प्रतीक थापालाई पक्राउ गरेर जेल चलान गरिसके पछाडि यो सत्ता ढलाउने, यो सरकार ढलाउने अनि नयाँ सत्ता समीकरण चाहिँ गठन गर्ने भन्ने प्रकारको कुराहरू आयो नि त सर।
फाइल खोल्न त
काम त गरेकै हो नि प्रचण्ड र
सर सुन्नु न, होइन होइन, त्यहाँनिर पुग्नु भएन हजुर। कुरा होइन, ठिक छ, कुरा कहाँनिर हो थाहा छ?
रविले,
रवि लामिछाने र प्रचण्डले काम चाहिँ फाइल खोले र भने कहाँनिर चाहिँ खोले त? खै त को पौरो चाहिँ को पऱ्यो, को पऱ्यो
होइन? प्रोसेसिङमा थियो नि त सर, काम गरिरहेको थियो त। हेर्नुहोस् त, बेचेन झा पक्राउ परे, बेचेन झा पक्राउ परे,
तपाईँलाई थाहा छ? ए सर बेचिन झा त्यो कुरा छोड्नु त माइनर कुरा हो सर, त्यो एकदमै माइनर कुरा हो।
कान्तिपुर मिडिया हाउसका ठुला ठुला सञ्चालकहरू पक्राउ परे।
हो sir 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 होइन,
धेरै काम त गरे नि सर। तपाईँ यो सरकारले गरेको, यो पूर्व सरकारले अहिले भर्खरै मात्रै ढलेको सरकारले गरेको कामलाई सम्मान त गर्नु पर्ला नि।
म एउटा पनि मान्दिनँ, म एउटा पनि मान्दिनँ, म एउटा पनि मान्दिनँ। किन मान्दिनँ भने नि तपाईँको यो अख्तियार अनुसन्धान, अख्तियार दुरुपयोग अनुसन्धान आयोग को मान्छे छ थाहा छ त्यहाँ? त्यो पार्टीगत नियुक्ति गरेको भागबण्डमा नियुक्ति गरेको मान्छे छ कहाँ? अख्तियार अनुसन्धान आयोगमा। अब त्यस्तै न्यायाधीश को छ? भागबण्डमा नियुक्ति गरेको मान्छे छ। वकिल को छ? राजनीतिक दलको मान्छे छ। नेपालमा पुलिस प्रशासन पुलिस प्रशासन जस्तो छैन, पत्रकार पत्रकार जस्तो छैन, न्यायाधीश न्यायाधीश जस्तो छैन, वकिल वकिल जस्तो छैन, कर्मचारी कर्मचारी जस्तो छैन, डाक्टर डाक्टर जस्तो छैन। तपाईँले हिजो तस्करलाई भोट हाल्नुभयो, मैले तस्करलाई भोट हाल्न हामीलाई बाध्य बनाइयो। जुन देशमा नो भोटको व्यवस्था छैन त्यो देश प्रजातान्त्रिक मुलुक हुँदैन, बुझ्नुभयो? जुन देशमा मेरो यो वडामा अथवा मेरो यो प्रदेशमा मेरो क्षेत्रमा मलाई मनपर्ने नेता उठेन, म यसलाई भोट हाल्दिनँ भनेर नो भोटको व्यवस्था छैन। त्यो नहुँदाखेरि यो अहिले दोस्रो पञ्चायती व्यवस्था हो। चुनाव जित्ने तस्करले हो, चुनाव जित्ने भूमाफियाले हो, चुनाव जित्ने चाहिँ तपाईँको मेडिकल माफियाले हो, चुनाव जित्ने ठेकदारले हो, चुनाव जित्ने केटी बेच्ने दलालले हो, चुनाव जित्ने ज्यानमाराले हो, चुनाव जित्ने विज्ञले होइन। अब तपाईँ बिगार्नसम्म बिगारिसक्नुभयो, अब सपार्न चाहिँ कहाँ जानुपर्छ त भने प्रत्यक्ष कार्यकारी राष्ट्रपति, पूर्ण समानुपातिक व्यवस्था, अर्को कुरा चाहिँ तपाईँको निर्वाचन प्रणाली यो खारेज हुनुपर्छ, राइट टु रिकलको व्यवस्था ल्याउनु भयो भने जति पनि संसदहरू छन् संसदलाई मन्त्री बन्न नपाउने व्यवस्था ल्याउनु पर्यो। तपाईँले संसदलाई मन्त्री बन्न नपाउने व्यवस्था, तपाईँ आर्मी पुलिस सेक्युरिटी गार्ड राखेर देश लुटिरहनु भएको छ, त्यसलाई सलाम गरिरहनु भएको छ। संसदीय व्यवस्थामा हुने यही हो। देश चलाउन सक्ने भनेको काङ्ग्रेसै हो, देश चलाउन सक्ने भनेको एमाले नै हो, अरूले चलाउन सक्दैन। किनकि देश चलाउन आर्थिक चाहिन्छ, बुझ्नुभयो? आर्थिक कोसँग छ? माओवादीले त्यो अस्ति चाहिँ तपाईँको पर्यटन व्यवसायलाई यति भित्राउने उति भित्राउने भनेर त्यो स्टन्टबाजी मात्रै गरे, काम गर्छ भनेर हामीले पनि समर्थन गरेकै हो नि, होइन र? सबले समर्थन गरेको, मिडियाले समर्थन गरेको होइन। केही तपाईँको जे हुनुपर्ने त्यो भएन। अहिलेसम्म गरिबको लागि त्यस्तो क्रान्तिकारी सरकारको अर्थमन्त्रीले ल्याएको बजेट खोइ गरिबको लागि कहाँनिर के ल्यायो एउटा बताउनुहोस् त मलाई।
यतिखेर सर पूर्व गृहमन्त्री रवि लामिछानेज्यूले गरेको कामहरूलाई कसरी समग्रमा हेर्नुहुन्छ तपाईँ उहाँको कार्यकालभित्र?
होइन, उहाँले केही गरेको छैन हजुर,
ए भनेपछि अहिले नियुक्त भएका रमेश खरेल, रमेश लेखक,
उसले नि केही गर्दैन, उसले नि केही गर्दैनन्। तपाईँ नेपालमा केही पनि हुँदैन, तपाईँ ढुक्क हुनुहोस्। तपाईँ अब 10 वर्षमा नेपाल रहने कि नरहने भन्नेतिर चिन्ता गर्नुहोस्। तपाईँको 67-68 सालमा प्रधानमन्त्री रोजगार कोष भनेर 30 अरबभन्दा पनि माथि पैसा चाहिँ बाटोको ढुङ्गा उठाएर र झार उखालेर सिद्ध्याउने देशमा, राजा मारेको देशमा, त्यत्रो सेना र प्रहरीले घेरा हालेको राजा मारेको देश हजुर यो। यो प्रति काङ्ग्रेस र एमाले गरेको होइन, यो प्रतिक्रियावादी शक्तिले गरेको हो यो, बुझ्नुभयो? अब तपाईँको हेर्दै जानुहोस्, अब एमाले सरकार आजदेखि चलायो नि, तपाईँ फेरि एमालेको समर्थन गर्यो भनेर भन्नु होला, होइन। त्यो समर्थन राम्रो काम गरेपछि समर्थन गर्ने, नराम्रो काम गरेपछि विरोध गर्ने हाम्रो पार्टीको र मेरो उद्देश्य हो, लक्ष्य हो। र आम नेपाली अहिले त प्रतिपक्ष त छैन, अनि हामीले विरोध नगरे कसले गर्छ हजुर? अहिले हामीले प्रतिपक्षको कमजोर होइन, यिनीहरूले चुनावै जित्दैन।
भनेपछि अब माओवादी राजसभा कमजोर भइसके?
माओवादीले भने कसले पत्याउँछ सर?
प्रतिपक्षीमा अहिले प्रतिपक्षी दलमा रहेर नि सर उहाँहरू हुनुहुन्छ, ए अब के उहाँहरूले आवाज पनि उठाउन सक्दैनन् संसदमा?
मलाई एउटा कुरा भनिदिनु न। उठाएर के गर्ने, उठाएर के गर्ने? 63 सिट भएको मान्छेले त्यही पनि राजसोपा कता हो कता हो,
भनेपछि जेठा दाई र माइला दाई नै सरकारमा भइसकेपछि साइला र कान्छा कराएर काम छैन, होइन त यहाँको भनाइ?
काम छैन। होइन, उनीहरूको केही नै पुग्दैन। उनीहरूले संविधान संशोधन गर्न सक्छ हजुर। अब यहाँ 2047 सालको संविधान आउँदैछ।
सर नि यतिखेर यो कानुन व्यवसायीहरूले चाहिँ यो ओलीको नियुक्ति प्रधानमन्त्रीमा नियुक्ति चाहिँ कानुन सम्मत भएन भनेर रिट हालेका छन्। 6 गते सुनवाई पनि छ, कसरी अगाडि बढ्ला यो?
सुन्नु न सर, यो सरकार कति टिक्ने भन्ने कुरा हो, यो सरकार कति टिक्ने। अनि तपाईँको नेपाली जनताको यो सभासदहरूको नेपाल राष्ट्रको हो हजुर।
होइन, यो कानुन सम्मत नभएकै हो त सर? यो केपी शर्मा ओलीको नियुक्ति कानुन सम्मत नभएकै हो?
मैले अघि तपाईँलाई के भनेको थिएँ, संसदीय व्यवस्थामा सबैभन्दा ठुलो दलले सरकार गठन गर्ने हो।
संविधानको धारा संविधानको धारा 76 को 2 मा जुन कुरा लेखिएको छ नि,
होइन, यो राष्ट्रपतिले सर यस्तो हो कि राष्ट्रपतिले जुन कुरा सुरुदेखि भनौँ न, कुनै एउटा अमुक तस्कर व्यापारीको घरमा सम्झौता हुन्छ, त्यो पनि राति 12 बजे, यत्रो देशको भविष्य। म त तपाईँले अहिले अर्को कुरा नि भनिदिउँ, क्याप्टेन राम थापाको घरमा यो देशको भविष्य हुने हो।
खोइ त्यहीँ गएर प्रधानमन्त्री पदमा यसो साइन गरे त सर पदको लागि,
ल हेर्नुहोस्, देश कहाँबाट परिचालित रहेछ, यी नेता कहाँबाट परिचालित हुँदो रहेछ, यहीँबाट बुझिन्छ नि
होइन सर? एउटा क्वेसन यहाँलाई सर, जहिले पनि यो एउटा जनताको जिज्ञासा नै रह्यो के, जस्तो कानुन सम्मत हेर्ने हो भने सबैभन्दा ठुलो दल चाहिँ प्रधानमन्त्री पदमा रहेर काम गर्नुपर्ने अवस्था थियो, तर त्यही पार्टीका अध्यक्ष सभापति शेरबहादुर देउवाले चाहिँ एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री तपाईँ बनिदिनुहोस् भन्नुको अर्थ के हो?
सर।
त्योभित्र के रहेछ?
सर यो देश जहिले पनि बाहुनले मात्रै खाइरहने, तपाईँ बुझ्ने कहिले हुने?
होइन, यहाँ जातीय कुरा नगरौँ न सर।
किन नगर्ने नि सर?
जस्तो केपी शर्मा ओलीलाई नै प्रधानमन्त्री बन्नुहोस् भन्नुको अर्थ के हो?
होइन, यो देश होइन, सुन्नु न, एउटा एमाले कम्युनिस्ट पार्टी पृथ्वी सुब्बा गुरुङलाई प्रधानमन्त्री बनायो भए के हुने?
यो किन क्षमता केपेबल भएन होला नि त उहाँ, केपेबल भएन होला नि त उहाँलाई त्यो ठाउँमा राख्नुको लागि क्षमता भएन होला नि त उहाँको।
तपाईँलाई थाहा छ पृथ्वी सुब्बा गुरुङ के हो? सबैभन्दा पहिला इन्जिनियरको टिचर हो पृथ्वी सुब्बा गुरुङ, लमजुङको पृथ्वी सुब्बा गुरुङ, बुझ्नुभयो? अब अर्को कुरा बुझ्नुहोस्, कुनै एउटा जनजाति प्रधानमन्त्री भएको र म खुसी हुनलाई, हिजो एउटा बाहुन थियो, आज अर्को बाहुन गयो, म किन खुसी हुने? यो संविधान पूर्ण लेखन हुनुपर्छ।
होइन सर, यो मैले मेरो क्वेसन अझै यहाँले आशा अलिकति बुझ्नु भएन, यहाँ कुरा घुमाउन चाहनुभयो। मैले फेरि सोधेँ, किन काङ्ग्रेस सभापति जो काङ्ग्रेसले नै यतिखेर प्रधानमन्त्री पद उहाँले नै पाउन सक्नुहुन्थ्यो, कानुन सम्मत
ल ल मैले बुझिनँ। यदि काङ्ग्रेसको शेरबहादुर देउपाले केपी शर्मा ओलीलाई मन्त्री नबन भनेको भए केपी शर्मा ओली मान्दैनथे।
मान्दैन थिए?
काङ्ग्रेसको शेरबहादुर देउपाले तपाईँ प्रधानमन्त्री बन्नुहोस् भनेपछि एकैछिनमा हुन्छ भनेर सम्झौता गरे।
नत्र भने त यो गठन सरकार ढल्ने सम्भावनै थिएन, होइन?
नेपालमा राष्ट्रवादी चिन्तन भएको नेता छैन, लुटेरा छन्, सत्ता भए पुग्यो। हेर्नुहोस्, बारी गर 63-64 जना मान्छे त्रिशुलीमा खसिरहेछ, यहाँ कुर्सीको मारामार छ। अरू देशमा यस्तो हुन्छ? हुन्छ यस्तो? पहिला ती बाढी पीडितलाई तिनीहरूको समर्थन गर्नुपर्ने नगर्नुपर्ने है।
65 जना व्यक्ति बेपत्ता भएका छन् यतिखेर त्रिशुलीमा,
त्यत्रो मान्छे बेपत्ता भएर मरिरहेछ, यता सरकार बनाइरहेछ।
दुईटा गाडी भेटेकै छैन।
यी राजनीति नेपालमा राजनीति गर्ने राष्ट्रवादी नेता छैन, राजनीति गर्ने राष्ट्रवादी नेता छैन, त्यस्ता नेताहरू सबै बाहिर छन्, बुझ्नुभयो? उनीहरूले संसदीय व्यवस्था मान्दैनन्, संसदीय व्यवस्था मान्दैनन्। जस्तो विप्लव, जस्तो हिरालाल भुजेल, म आफै होइन, हाम्रो कम्युनिस्ट पार्टी नेपाल, त्यस्तै वैद्य, त्यस्तै लगायत आहुति होइन, यहाँ धेरै मान्छे अब यहाँ जनविद्रोह हुँदैछ है। प्रत्येक जनताले अब नेतालाई बाटोमा मार्नलाई जनता उत्रिँदैछ, यो कुरो ख्याल गरिराख्नु होला।
ए भनेपछि श्रीलङ्कामा जस्तै हुन्छ, घर घरमा गएर नेताहरूलाई कुट्ने हुन्छ यहाँ अब।
नेपालको सेना हो सुन्नुहोस्, नेपालको सेना नेपालको त्यत्रो सेनाले घेरा हालेर आएको राजा मारेको देश हजुर यो, मदन भण्डारी मारेको देश, जीवराज आश्रित मारेको देश, त्यस्तै लगायत एबिसिडी कति कति होइन। यो नेपालको संविधान यो लुटेर खाने संविधान हो, जनतालाई दिने केही छैन।
धेरैले त भारतले बनाइदिएको संविधान पो भन्छन् त, तपाईँ के भन्नुहुन्छ यो विषयमा चाहिँ?
यो तपाईँ भारतले बनाएको भनेर भन्न सक्नुहुन्न, किन उनीहरूले कानुन टक्कै मिलाइसकेका छ। यहाँ संसदले पारित गरेको होइन हिजो, यही माओवादी होइन, हुन्छ भन्नेले हुन्छ भन्नुहोस्, हुन्न भन्नेले हुन्न भन्नुहोस् भनेर अनि यो चाहिँ यो पारित गरेको होइन हजुर, यो पारित गरेको होइन, संविधान पारित गरेको होइन। यी गद्दार हुन्, देश लुटेरा हुन्, तस्कर हुन्, एकजना पनि संसद होइन, एकजना पनि सभासद होइनन्, यी लुटेरा हुन्, तस्कर हुन् भनेर बुझ्नुहोस्। राम्रो मान्छे त बाहिर छन् तपाईँको, यो देश विज्ञले चलाएको होइन।
यतिखेर नि सर यहाँको कुरालाई काटौँ, जस्तो आर्जु देउबालाई बचाउनको लागि चाहिँ उहाँका
कति बाँच्ने, कति बाँच्ने,
धर्मपतिले चाहिँ केपी शर्मा ओलीसँग गठबन्धन गरे भन्छ नि त।
कति बाँच्ने सर, कति बाँच्ने, कति बाँच्ने, मेरो ठाडो च्यालेन्ज हो, कति बाँच्ने, कति बाँच्ने हो। अब यहाँ घर घरबाट जनता विद्रोहमा निस्किँदैछन्, सेनाले कति सुरक्षा दिएला, प्रहरीले कति सुरक्षा दिएला, जनताको तागत भनेको धेरै ठुलो तागत हुन्छ। घर घरबाट लुटेर ल्याएर सडकमा नेतालाई मार्न जनता जागरुक हुनु पर्यो, जनता जागरुक हुनु पर्यो।
भनेपछि सर यो भनेपछि नि सर श्रीमती बचाउ अभियानमा लागेका हुन् त शेरबहादुर देउवा, त्यसै कारणले गर्दाखेरि केपी शर्मा ओलीलाई चाहिँ प्रधानमन्त्री बन्नुहोस्। जति बेला चाहिँ भुटानी शरणार्थी प्रकरणको फाइल खुल्दै गर्दा बेचेन झा पक्राउ परे, त्यस पछाडि गिरिबन्धु टेस्टको कुरामा चाहिँ अब केपी शर्मा ओली विरुद्ध नै मुद्दा पर्ला जस्तो अवस्था भइसके पछाडि चाहिँ रातारात यो सरकार ढालियो होइन?
मेरो सुन्नु सर, होइन नि, सुन्नु न, सुन्नु न सर, तपाईँले कहाँनिर कुरा बुझ्नुपर्छ भने नि, अब आर्जु राणा समानुपातिकको कोटामा परेर परराष्ट्र मन्त्री बन्ने देश यो
परराष्ट्र बन्ने त सर यो टाइम
है, त्यही त बन्ने देश यो। अनि तपाईँ के आशा गर्नुहुन्छ? तपाईँ केही आशा नगर्नुहोस्, केही पाउनुहुन्न। यस्तो तस्करले चलाएको देश, अस्ति भुटानी शरणार्थी भेट्ने त्यही आर्जु राणा होइन, त्यही मन्जु खान होइन,
टिक्कापुर जग्गा प्रकरणमा पनि उहाँको नाम जोडियो।
टिका जग्गा प्रकरणमा जोडिएको होइन। यस्तो मान्छेले चलाएको देशमा तपाईँ केही आशा गर्नुहुन्छ? तपाईँले बन्दुक लिन जरुरी छ, मिसिन गन लिन जरुरी छ। अब यदि शान्ति सुरक्षा अमन चैनमा तपाईँ बस्ने हो भने आर्मीले बन्दुक बोक्न पाउने, पुलिसले बन्दुक बोक्न पाउने, जनताले बोक्न पाउने कि नपाउने? पाउने कि नपाउने? पाउने व्यवस्था ल्याउनलाई तपाईँले सङ्घीय जनगणतन्त्र ल्याउनु पर्यो। यो संविधान जनगणतान्त्रिक संविधान बन्नु पर्यो, यो संविधान खारेज हुनु पर्यो भन्ने सम्मको भनाइ हो हजुर हाम्रो।
त्यो चाहिँ यतिखेर भ्रष्टाचार प्रकरणमा नाम मुछिएका हरेक व्यक्ति जो जो अहिले मन्त्री हुनुहुन्छ केही न केहीमा नाम मुछिएका छन्।
सर सम्पत्ति
हामी अर्को यसबाट कुरा गर्दै गरौँला।
सर एउटा वडा अध्यक्ष छ नि, वडा अध्यक्षले पनि तपाईँ यहाँ नेपालमा सरकार कतिवटा छ थाहा छ तपाईँलाई?
यतिखेर
सङ्घीयतामा सिडिओ हुँदैन। सङ्घीयता संविधानले तिनवटा सरकार चिन्छ। एउटा सरकार भनेको केन्द्रीय सरकार, अर्को सरकार प्रदेश सरकार, अर्को सरकार स्थानीय सरकार।
एउटा स्थानीय सरकार
यो तिनवटाभन्दा बाहेक अरू चिन्दैन संविधानले। तपाईँले सिडिओ राख्नुभएको छ, जिल्ला समन्वय समिति राख्नुभएको छ, अनि तल स्थानीय स्तरमा एउटा लुटेर खाने समिति छ होइन। अहिले सरकार छवटा छ।
ए भनेपछि संविधानमा नसमेटिएको सरकार पनि छ।
हो हो हो, जस्तो सिडिओ छ भने राजा छ नि हजुर, सिडिओ छ। हिजो पञ्चायती कालमा सिडिओ थियो, अनि पहिला पञ्चायती कालमा 5 विकास क्षेत्र थियो, अहिले 7 विकास क्षेत्र छ। पहिला बडा हाकिमले चलाउँथ्यो, अहिले मुख्यमन्त्रीले चलाउँछ। सिडिओ पहिला पनि छ, अहिले पनि छ। के छ त? अहिले दोस्रो पञ्चायती व्यवस्था हो भन्नुहोस्, बुझ्नुभयो?
त्यो सर यतिखेर रासपाले जो अहिले प्रधानमन्त्री गृहमन्त्री पनि हुनुहुन्थ्यो र अहिले पदमुक्त पनि भइसक्नु भएको छ, उहाँको पार्टीले सधैँ कुरा उठाइराख्नु भएको थियो, अहिले आएर यो प्रदेश खारेज गरौँ भनेर भनिराख्नु भएको छ नि त। स्थानीय तह र केन्द्रीय तहले मात्रै पनि विकास सम्भव छ भनेर उहाँहरू अगाडि बढिरहनु भएको थियो।
सुन्नु न, ठिक छ, प्रदेश खारेज गर्ने उहाँले भन्नुभयो, नारा एउटा ल्याउने, सङ्घीय सरकारको विरोध गर्ने, सङ्घीय सरकारको मन्त्रीमा किन गएको? उसलाई जहाँ रवि लामिछानेको म्यान्डेट भनेको उसले त एमाले र काङ्ग्रेसले राम्रो नगरेर भोट ल्याएको हो नि। राम्रो चाहिँ के गर्नु त खै? कतिजना मान्छेलाई रोजगारी दियो?
जसले संहिताको सरकार मान्दैन, सुन्नु न सर,
होइन, जुनसुकै मान्छे पार्टीको मान्छे नि सर, जुनसुकै पार्टीको मान्छे जो गए पनि रवि लामिछानेले जति गरेका छन् त्योभन्दा बढी कसले के गर्न सक्यो यो देशमा?
होइन होइन कसरी त्यही त भने बहिनी, बास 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 त्यसै भएर ए सर यो संविधानले केही गर्नै सक्दैन।
रवि लामिछानेले त केही त केही त गरे नि। अलिकति भन्ने हो भने नारायण काजी श्रेष्ठले केही गरे
यसो भएर यो संविधान चाहिँ खारेज गरेर अर्को जनगणतान्त्रिक संविधान लेखन हुनु पर्यो क्या, पूर्ण लेखन हुनु पर्यो संविधान। त्यहाँबाट तपाईँले अनि जनताको सङ्घीय गणराज्य स्थापना हुन्छ, राइट टु रिकलको व्यवस्था हुन्छ, प्रत्यक्ष कार्यकारी राष्ट्रपति हुन्छ, अनि पो तपाईँको दिन आउला त हजुर, गरिबको दिन आउला नि।
भन्न त यो त सर यो यही व्यवस्थामा रहेका केही यो राजनेताहरूले पनि भनिरहनु भएको छ त।
सुन्नुहोस्, हिजो
यो अब जस्तो वामदेव गौतमले अस्ति भर्खरै मात्रै तपाईँले भन्नुभयो, जुन कुरा भन्नुभयो नि, स्थानीय प्रत्यक्ष रूपमा चाहिँ कार्यकारी प्रत्यक्ष रूपमा छान्न पाउने भन्ने कुराहरू गर्दै गर्दा
सर सर सुन्नु न, के बुझ्नु पर्यो भने नि, हिजो बरु महेन्द्रले, अहिले देश महेन्द्रको योजनामा चलेको हजुर हो।
राजा महेन्द्रको
हिजो महेन्द्रले तपाईँको के गरेका थिए थाहा छ? बागमती दुन भनेर, बागमती दुन भनेर त्यो अफिस अहिले पनि छ हेटौँडामा। 9 पाती मकै, 5 बिघा जग्गा, 3 बोट तिरेपछि पार चितवनको बस्ती बसालेको हजुर। अनि यो जहाँ सुरक्षा खतरा छ नि त्यो सिमानामा, नेपाल र भारतको सिमानामा, त्यहाँ चाहिँ तपाईँको भूतपूर्व सेनालाई होइन जग्गा दिएर राखेको थियो, बुझ्नुहुन्छ? खै यिनीहरूले यो यत्रो माओवादीको सरकार, यत्रो कम्युनिस्टको सरकार, क्रान्तिकारीको सरकार, खोइ के ख्यास्यो त? खोइ त तपाईँलाई अहिले चाहिँ तपाईँलाई ऋण कति थाहा छ? 83,000 तपाईँको टाउकोमा ऋण छ। तपाईँले के गल्ती गर्नुभयो 83,000 ऋण लगाइदिएको?
देशका हरेक जनसङ्ख्या नागरिकलाई 83,000 लिन्छ।
नागरिकलाई 83,000 ऋण छ। यिनीहरू तस्कर हो, देश लुटेर हो, तस्कर हो, तस्कर हो, तस्कर हो। एकजना संसद होइन, तस्कर हो। सुन तस्कर, मानव तस्कर, भूमाफिया, जल माफिया, थल माफिया, मेडिकल माफिया, बुझ्नुभयो? मानव तस्कर। प्रमाण के थाहा छ? देशको गृहमन्त्री भुटानी शरणार्थी बनेर 50 लाख 60 लाखमा बेच्छ। 10 वर्ष जनयुद्ध गरेर आएको क्रान्तिकारी मान्छे सुन तस्कर गर्दो रहेछ। किन नेता धनी भए भने त नेताको बाउ मन्त्री हुने, छोरो सुन तस्कर गर्ने, होइन?
त्यही भएर छोरालाई बचाउने अभियानमा लाग्यो।
होइन? अनि अब कोही छोरा बचाउने, कोही स्वास्नी बचाउने, हिजो भोट उनीहरूलाई हालेको छ, संसदीय व्यवस्था छ। यो संसदीय व्यवस्था खारेज हुनु पर्यो, संसदीय व्यवस्थाको व्यवस्था खारेज हुनु पर्यो।
यो तपाईँ दबाब दिनुहुन्छ यो होइन? यो संसदीय व्यवस्था खारेज हुनुपर्छ भन्ने दबाब तपाईँ दिनुहुन्छ होइन?
हो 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 पहिचानवादी शक्ति अघि आउनु पर्यो, अस्तित्वसहितको पहिचान, पहिचानसहितको संविधान र सङ्घीयता हुनु पर्यो नेपालमा।
अब फेरि यो यसरी यो पहिचानवादी भन्दै गर्दा पनि त यो एउटा जातलाई मात्रै समेट्ने प्रकारको भयो नि, जातीयताको आधारमा अगाडि बढ्ने भयो नि होइन र?
होइन नि हजुर, होइन नि, होइन नि, होइन। त्यो पहिचान भनेको के थाहा छ? पहिचान आर्यलाई पनि चाहिन्छ, पहिचान खसलाई पनि चाहिन्छ, पहिचान दलितलाई पनि चाहिन्छ, पहिचान आदिवासीलाई पनि चाहिन्छ।
हस् हस्, हामी अन्तिममा पनि सर, अब अन्तिममा एउटा मात्र क्वेसन यहाँलाई।
हस् हस्,
भर्खरै मात्र पदमुक्त हुनुभएका गृहमन्त्री रवि लामिछानेज्यूले गर्न नसकेका र उहाँले खोल्न सुरु गरेका फाइलहरू अब नवनियुक्त लेखक रमेश लेखक गृहमन्त्री जो हुनुहुन्छ अहिले, उहाँले कसरी अगाडि बढ्ला, उहाँले कसरी अगाडि काम गर्नु पर्ला, तपाईँ कसरी दबाब दिनुहुन्छ उहाँलाई?
त्यही नखोल्नलाई त सरकार ढलेको, त्यो त खुल्दै खुल्दैन, सकिसक्यो सर त्यो। अब सबै
होइन, तपाईँ जस्तो मान्छेहरूले जनदबाब दिनु पर्यो नि।
हामी दिन्छौँ नि, हामी खुल्दैन भनेको नि तपाईँलाई।
त्यो त तपाईँले जनतालाई निराश बनाउने कुरा गर्नुभयो क्या है।
होइन होइन, खुल्दैन, त्यो खोल्दै खोल्दैन।
तपाईँहरू दबाब दिनुहोस् न खोल्नुपर्छ भनेर।
दबाब हामी दिने, जुलुस गर्ने, प्रतिकार गर्ने हाम्रो कुरा रह्यो, कसरी विरोध गर्ने होइन। म त बन्दुकै बोकेर हिँड्नुपर्छ भनिरहेको छु, तपाईँ दबाबको कुरा गर्नुहुन्छ। अब तपाईँले बन्दुक बोक्नु पर्यो, क्यामेरा होइन, बुझ्नुभयो? यो क्यामेरा सँगसँगै पेस्तोल पनि बोक्नुपर्ने हुने भयो अब है।
भनेपछि देशलाई अब पुरा
देशमा अब नेता मार्ने अभियान सञ्चालन गर्नु पर्यो तपाईँले। के पहिचान गरी गरी, पहिचान गरी कति वर्ष टिक्छ सरकारमा, कति बस्ने हो अब?
भ्रष्टाचारी नेतालाई चाहिँ कानुनी कटघरामा ल्याउनु पर्यो भन्ने भनाइ यहाँको रह्यो होइन?
जो जो सर अस्ति भर्खरसम्म शेरबहादुर देउपा खान नपाउने अवस्थाको मान्छे आज उसको छोरो 52-53 सालमा बिहे गरेको, त्यत्रो सम्पत्ति कहाँबाट जोड्यो? कहाँबाट जोडेको त्यो सम्पत्ति?
4 वर्षमा 74 रोपनी जग्गा जोडे।
74 रोपनी जग्गा कहाँबाट जोडेको? त्यसको हिसाब किताब खै? टिकापुरको जग्गा खै? भुटानी शरणार्थी त्यो खै? अब त्यही मान्छे चाहिँ तपाईँको त्यो खै?
गिरिबन्धु टी स्टेटको कुरा खोइ।
यस्तो त 25वटा फाइल हिजोदेखि बन्द भए।
ए यो नयाँ सत्ता, ए यो नयाँ सरकार बन्ने बित्तिकै सबै फाइल बन्द भयो।
हो, ती सबै बन्द भए।
सर अब हामी अन्तिममा छौँ, अन्तिममा के भन्न चाहनुहुन्छ?
अब अन्तिममा मेरो भनाइ, आम नेपाली पहिचानवादी शक्तिहरू एकता सङ्घर्ष रूपान्तरणमा आउनुहोला र सरकारलाई दबाब दिने, राम्रो कामलाई धन्यवाद भन्ने, नराम्रो कामको प्रतिकार गर्ने हाम्रो काम त्यही हुन्छ होइन। हामी राम्रोलाई सलाम भन्ने, नराम्रोलाई हजुर जस्तै मिडियामा, सडकमा हामी चाहिँ आन्दोलनमा जाने हाम्रो उद्देश्य लक्ष्य राख्दै यहाँलाई जुन मलाई अवसर प्रदान गरिदिनु भएकोमा आभार व्यक्त गर्दै बिदा हुन्छु। हस्, नमस्कार, नमस्कार, नमस्कार।
हस्, धन्यवाद सर।